अनि अरू कहाँ छन् मेरो केटाहरू? अर्को यहाँ छ एउटा केटा मेरो राइट ह्यान्ड, एना यो लेफ्ट ह्यान्ड हो, दुनियाँ काम लाग्छ बिरामी भयो बेला।
Happy birthday Baba.
Thank you मेरो छोरो। ल त्यसै खुसीमा एउटा खतरा सर्ट, यो कडक खतरा सर्ट भनेको त कहाँ हानिदियो मेरो छोरोले। सिक्स।
छिटो छिटो नआउनु पर्ने ठिक छ।
किन?
अझ छिटो छिटो बुढो भइसक्यो अनि।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो अर्को एउटा नयाँ भ्लगमा गाइज। अनि आज चाहिँ यो भ्लगमा स्पेसल के छ भनेर तपाईँहरूले थम्बनेल चाहिँ पढिसक्नुभयो होला गाइज। आज चाहिँ मेरो बर्थडे। अनि सो अहिले चाहिँ म आजको यो भ्लग चाहिँ ठ्याक्कै बैजनाथ धाम, नेपालको चार धाम मध्ये एक धाम हाम्रो बैजनाथ धाम मन्दिर अगाडिबाट भ्लग स्टार्ट गर्दैछु गाइज। सो गाइज म चाहिँ नुहाएर फ्रेस भएर अनि मन्दिर पुगिसकेँ। सो अब चाहिँ दर्शन गर्छु अनि आजको दिन चाहिँ यहीँबाट दर्शन गरेर स्टार्ट गर्छु।
बाबा हजुरको जन्मदिन यति छिटो छिटो कसरी आउँछ?
छिटो छिटो होइन, हजुरलाई लाग्यो छोरो।
छिटो छिटो नआउनु पर्ने ठिक छ।
किन?
अझ छिटो छिटो बुढो भइसक्यो अनि।
ए म बुढो भएपछि हजुरलाई राम्रो लाग्दैन? हँ? मेरो छोरो के भन्छ गाइज हेर्नु सक्नुहुन्छ। घाम। मेरो छोरो पनि हेर्दा हेर्दा गाइज यति ठुलो भइसक्यो, 5 इयर्सको। मेरो छोरोको जस्ट अस्ति भर्खरै बर्थडे थियो होइन छोरो हजुरको? गुड बोय। सक्छिन बाल्न? सक्छ, म पनि जिउ गर्छु। दुईजना बाबा छोरो। ल ल यस। राख्छ त्यहाँ? गुड।
अनि यो को हो भगवान हुन् बाबा?
यहाँ लेखेका छन् नि, जगत माता पार्वती।
अनि यो
ल अब यता यहाँ शिवजी। के भन्छ हजुर? के सोध्छ?
क्रिकेट प्लेयर बनाइदिनु।
ए ल टिका लाग्छ।
ॐ श्री चतुर्दशी नवरात्रि पार्श्वनेत्रं कृष्णानि खानमं सर्वलोकं ईशानम्। ॐ स्वस्ति नेन्द्र सर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति न।
गुड। ल यसो
मैले एक चिज माग्न भुल्ले।
ल मागिहाल्छु नि त।
बाबा, एउटा डिफेन्स अर्को के हो?
हजुर अर्को ड्राइभ। ल ल हजुरले के माग्छ मलाई नभन्छ है। ल मलाई भन्नु हुँदैन नि त, तर मैले थाहा पाइसकेँ गाइज छोरोले के के माग्यो होला नि। यस्तो छ नि हो, एउटा डिफेन्स अर्को के रे, एउटा डिफेन्स अर्को के रे। सो गाइज पूजा भयो, अब चाहिँ हामी मन्दिरबाट जाँदैछौँ बाहिर। अनि गाइज मेरो बर्थडेको बेला हरेक वर्ष पानी पर्छ क्या। सो यो वर्ष नपर्ला सायद सोचेको थिएँ, किनभने त्यस्तो मौसम पनि थिएन। बट गाइज आज भनौँ न राति चाहिँ पानी खत्रै पऱ्यो। सो हिउँ पनि परेको छ धेरै ठाउँमा। सो चिसो छ अहिले नि, राम्ररी घाम लागेको छैन, बादलहरू लागेको छ। हजुर पर्छ? ल ल भोलि पनि पर्छ पक्का। ल ल ल जाऊँ अब।
त्यहाँ क्याम्पिङ गर्ने ठाउँ ढुङ्गा थिएन, पानी छ रहेछ।
अस्ति हामीले जहाँ क्याम्पिङ गरेको थियौँ नि त्यहाँनिर पहिला त उ थियो नि त, पानी थिएन नि त, हिँडेर पर जानु भने ठ्याक्कै क्याम्पिङ गरेको ठ्याक्कै तल पानी डोजरले बनाइदिएको छ क्या। यस्तो राम्रो देखिन लाग्छ भ्यू। अब चाहिँ गाइज हामी बिहानको ब्रेकफास्ट गर्दैछ, दुध र बिस्कुट हुँदैछ गाइज, किनभने चाहिँ ढिलो भइसकेको थियो। सो 11 बजिसकेको थियो नि त, सो त्यसैले ढिलो भइसकेको थियो, केही रोटीहरू सकिसकेको छ गाइज। अनि म दुध र बिस्कुट खान्छु मेरो छोरो। केटाहरू आज यहाँ मेरो पसल के गर्न आयो होला भन त? के त्यो गाडी त्यो मन परेको छ क्या धेरै? हँ? त्यो धेरै महँगो छ त बाबु, त्यो 2000 भन्दा नि माथि पर्छ त यार।
मेरो बाबा हालिदिने।
ए पैसा हालिदिने हो तिम्रो बाबा? तिम्रो बाबा कहाँ बस्नुहुन्छ? धनगढी हो। तिमीहरू कहाँ पढ्छ?
त्यो बर्चिल।
बर्चिलमा। म पनि बर्चिलमा पढ्थेँ के। ल हात मिलाऊ। ल सो छोरो खाना खाम अब, भोक लाग्छ बाबा? सो गाइज अब चाहिँ हामी खाना खाँदैछौँ। अनि आजको खानामा चाहिँ के छ भनेपछि भात अनि दाल, खसीको मासु, पापड, अचार, चटनी, सलादहरू अलिकता अनि खुर्सानी। सो गाइज अब खाना स्टार्ट गरौँ। ए मोबाइल चाहियो? ल ल्याउ त। सो गाइज मेरो चाहिँ आज बर्थडे छ, मेरो छोरो चाहिँ यहाँ क्रिकेट खेलेर बसेछन्। अनि बाबालाई केही पनि छैन बाबा यार प्लान आज।
ह्याप्पी बर्थडे बाबा।
Thank you मेरो छोरो। ल त्यसै खुसीमा एउटा खतरा सर्ट, यो कडक खतरा सर्ट भनेको त कहाँ हानिदियो मेरो छोरोले। सिक्स वाह। सो केटाहरू चाहिँ यहाँ क्रिकेट खेलेर बसेछन् गाइस। अनि भाउजू चाहिँ आफ्नै तालमा हुनुहुन्छ, नाच्दै जाँदै हुनुहुन्छ। अनि अर्को डन चाहिँ यहाँनिर छन् गाइस। भाउजूलाई क्यामेरा देखाएपछि लाज लाग्छ फेरि। अनि अरू कहाँ छन् मेरो केटाहरू? अर्को यहाँ छ एउटा केटा मेरो राइट ह्यान्ड, एना यो लेफ्ट ह्यान्ड हो, धुने काम लाग्छ बिरामी भयो बेला। अनि अरू केटाहरू कहाँ छन्? ऊ त्यहाँ एउटा केटाहरू के भन्छ प्याज काट्दैछन्। अनि आन्टी चाहिँ यहाँ हुनुहुन्छ, बहिनी चाहिँ यहाँ छन् गाइस होइन। बहिनी चाहिँ आजकल अलि दुब्लाइसक्यो होइन।
Happy birthday to you. Happy birthday to you. Happy birthday. यो चाहिँ स्मल सरप्राइज थियो है। Happy birthday to you. Happy birthday to you. पानीको बोतल। Happy birthday. Happy birthday.
Guys अहिले चाहिँ हामी यहाँ बाहिर बसेर अलिकता फायर क्याम्प गरौँ भनेर होइन, आगो सागो बालेर अब चाहिँ अलिकता रमाइलो यहाँ गर्छौँ। अनि बुढी अल्काहरू चाहिँ अहिले किचनमा छन्, खाना खाँदैछन्।
सो गाइस बर्थडे सकेर अब यहाँ चाहिँ खानपिन हुँदैछ। ए मेरो देवर बाबु यो खन्चुस ओइ कति खानु लाग्छ? ओहो हो हो हो, मान्नै पर्छ। यहाँ भान्साको हालतै खतम छ।
Happy birthday once again दाइ साहब।
हजुर मामाजी thank you ल।
ह्याप्पी बर्थडे बाबु।
हजुर अनि यहाँ छोरो पनि यहाँनिर बसेछन् गाइज, अनि केटाहरू पनि छन् यहाँनिर। सो अनि किचनमा चाहिँ अलिक कस्तो भयो कि अलिक प्याक भयो नि त, अनि किचनमा खानाहरू खाँदैछन् सबैजना, हाम्रो भनौँ न लेडिज ग्रुपहरू प्लस बाबुहरू। अनि त्यसैले हामी चाहिँ आगो तापेर बसेको थियौँ, अलिकता स्न्याक्सहरू लिएर बसेका छौँ।
दाइ खाएर जानु हुने हो तपाईँ? खाइखेर जानु हुने हो कि? यति आज दिदीका डरले दाइ यति हिल्लिनु पनि भएन भाइ, साथीलाई पनि छाड्नु भयो। हामीलाई त भन्नुहुन्थ्यो आजदेखि मेरो बुढो पनि क्यान्सल हजुरसँग।
So guys finally birthday celebration पनि सकियो। अनि अहिले चाहिँ हामी रुम आइसक्यौँ गाइज। एकदमै चिसो पनि थियो बाहिर। सो अब आगो ताप्दै बसेर खायौँ, रमाइलो भयो। 12 बज्न थाल्छ गाइज। अनि छोरो चाहिँ आज आफ्नो मामासँग सुतेछन्। सो रमाइलो भयो आज बर्थडे, मैले सोचेको थिइनँ यस्तो मनाउला। सो हल्का चाहिँ अब अलिअलि गरेर केक सेक काटेर धेरैजना भइहाल्यौँ हामी। सो रमाइलो पनि भयो, अब ठिकै छ गाइज। सो भनौँ न गाइज आजको ब्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो गाइज लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै ब्लग हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला guys. So bye, take care, see you soon in next vlog.